नै घटनाउनुपर्छ नाटकमा चाहिँ, त्यो एकदमै चुनौतीपूर्ण छ। एउटा निश्चित परिवेशबाट अर्को परिवेशमा जानको लागि नाटकमा एकदमै कठिन छ, तर उपन्यासमा त अथवा च्याप्टरमा जम्प गर्छ नि त, एउटा परिस्थितिबाट अर्को परिस्थितिमा जानलाई च्याप्टरमा गर्छ, अथवा त्यही च्याप्टरभित्र पनि तपाईँले सम्झिनुहुन्छ उपन्यास, कुनै उपन्यास पढ्दा कि एउटै च्याप्टरभित्र तपाईँ 10वटा परिवेशमा पनि जान सक्नुहुन्छ। यदि तपाईँ अर्को परिवेशमा जाने बित्तिकै त्यो अर्को दृश्यमा हुन्छ।
सिनेमा हेर्नु र नाटक हेर्नुको यो एलिमेन्टल डिफरेन्स के छ त? फिल्म पर्दामा हेरिन्छ होइन, त्यो पनि एउटा मिडियम त भिजुअल मिडियम भयो। अब यो नाटक पनि भिजुअल मिडियम नै भयो, अडियन्स इन फ्रन्ट अफ अडियन्सदेखि देखाउने भयो, अभिनयहरू देखाउने भयो। त्यसमा त्यसले एक अर्कालाई कसरी चाहिँ त्यो कम्प्लिमेन्ट गर्छ र त्यो प्यारालली कसरी त्यो कसरी महसुस गर्नुहुन्छ?
अब खासमा चाहिँ अभिनयको दृष्टिकोणले चाहिँ खासै भिन्नता होइन, किनभने कलाकारले अभिनय गर्ने दृष्टिकोणले चाहिँ एज एन एक्टर चाहिँ फिल्म र थिएटरमा खासै भिन्नता होइन, तर दर्शकको दृष्टिकोणले चाहिँ धेरै फरक छ नाटक र सिनेमामा। मेरो लागि चाहिँ यो नाटकमा चाहिँ 5वटा दृश्य छ, तर दुईटा स्पेस छ। अङ्क चाहिँ 5वटा छ तर ठाउँ चाहिँ दुईटा छ। क्याफे र Tilaurakot historical space back and forth हुन्छ। अनि यसको इसेन्स चाहिँ के हो भन्नुहुन्छ भने फिलोसोफिकल्ली बुद्धले भनेको चारवटा सत्य छ नि, भनिएको छ नि, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, अनि अर्को चाहिँ निरोध समुदय सत्य, होइन? भनेको दुःख छ, दुःखको कारण छ, दुःखको दुःख छ, दुःखको कारण छ, निवारण छ र दुःखको निवारण सम्भव छ।
निवारण छ, सम्भव छ।
अनि यो नाटक चाहिँ अलि समस्यामा छ कि यो खासमा पाँचौँ दृश्य पनि छ, दुःखको निवारण सम्भव छ तर फेरि दुःखै छ। त्यो भएर लास्टमा चाहिँ फेरि दुःख सत्यमै आएर टुङ्गिन्छ नाटक।
नाटक र सिनेमाको जुन तुलना गरियो, म नगरकोटीबाट आएको जुन चाहिँ शब्द मलाई एकदम हानिरहेको छ। प्रेमिकालाई तिमी त फुल जस्ती छौ भन्न नहुने रहेछ, तिमीलाई मैले पत्थरको माया गर्छु भनियो भने त स्थिर माया गर्दो रहेछ नि त, फुल जस्तो भने त मुर्झाउन जान्छ, त्यो त परिवर्तन भइरहने रहेछ। परिवर्तन गर्ने माया त फेरि प्रेमिकाले मन पराउँदिनन्, निरन्तर गरिरहन् भन्ने चाहन्छन्। यो नाटकमा पनि सिनेमाहरू बन्छन्। के नाटकमा सिनेमा बनाउँदा सिनेमा नाटकको मर्म अझ भव्य बन्ने हो कि?
उत्तर त तपाईँले भनिसक्नु भएको छ होइन? तपाईँ स्थिर माया गर्न चाहनुहुन्छ कि होइन अनुभूतिसँगै परिवर्तन हुने? किनभने माया पनि मुर्झाउँछ होला कि मुर्झा छैन थाहा छैन, नगरकोटले भन्नुहुन्छ। अब यो खासमा नाटकको विषयमा धेरै कुरा भएन, तर किनभने नाटकै हेर्दैछौँ हामी,
एकदम टक लाएरै हेर्नुपर्ने भएर नाटक भएको, एकदम टक दिएर हेर्नुपर्ने भएर नाटक भएको हो कि यसो मेरो अनुभव भयो जुन सिनेमा नाटकमा यसो छुट्याइदिनु भयो है।
यो विषयमा धेरै चर्चा गर्न सकिन्छ कि तपाईँले भनेको कुरामा नाटक किन नाटक, त्यो त तपाईँले एउटा नयाँ दृष्टिकोण दिनुभयो, मलाई सुन्दर लाग्यो। जस्तो सिनेमा चाहिँ अब अहिलेको आधुनिक युगमा चाहिँ सिनेमा तपाईँ मिनेट मिनेट पज गरेर हेर्न सक्नुहुन्छ होइन? अब अहिले त तपाईँको होम थिएटर आइसक्यो नि त।
नाटकमा सकेसम्म कम प्रप्सहरू युज गर्ने, दर्शकहरूले बुझोस् अभिनयको माध्यमबाट निर्देशकले अथवा नाटककारले के भन्न खोजेको छ भन्ने कुरा नै भयो। र यसले मलाई के कन्फ्युजन क्रिएट गराइदियो भने, मानव तपाईँको पात्रलाई भोक लागेको छ, अब व्याख्या गर्न मिलेन, यसले भोक लागेको छ भनेर पहिला लेख्न पनि मिलेन, खाली भाँडो देखाउन नमिल्ने होला, खाली चामलको बोरा पनि देखाउन नमिल्ने होला। अब त्यसलाई अभिनयमा प्रस्तुत गर्दाखेरि भोक लाग्दा त मान्छेले त फरक फरक रियाक्सन दिन्छ, मानौ कि उसले पेट समात्यो भन्ने, अब दर्शकले कसरी बुझ्ने कि यसको पेट दुख्या हो कि भोक लाग्यो भनेर, यो कन्फ्युजन क्रिएट गर्ने होला। यस्तै खाले चाहिँ अरू कन्फ्युजन सायद क्रिएट गराउँछ कि यसले। अब कि त त्यसको लागि स्पेसिफिक ट्रेन्ड खालको दर्शकै चाहिने हो कि, अब कि त नाटक सबैको लागि होइन भन्ने तपाईँको मान्यता हो।
लेखकले जे व्यक्त गरेको छ त्यसलाई त्यही रूपमा देखाउनु पर्दैन निर्देशकले।
त्यसलाई चाहिँ त्यसको अल्टरनेटिभ आइडिया पनि हुनसक्छ भनेको, तर कम सामान भनेको।